अनि एउटा कुरा है, फेरि सबैले यहाँ मान्छे यत्रो मान्छे छ होइन, अब रेठे मेरो भाइ होइन,
हजुर।
अब अघि नै हामीले बाटोमा पनि कुरा गरेको, अब तिमीले चाहिँ मलाई प्यारो लाग्छ कि रक्सी प्यारो लाग्छ? यदि यसले रक्सी खान्छ भने कि मलाई छोड्नु पर्यो होइन, कि रक्सी छोड्नु पर्यो? बाउले पनि भन्नु, आमाले पनि भन्नु, यत्रो मान्छेहरू छ होइन, तपाईँहरूले पनि भनिदिनु।
ए, यहाँ दर्शकहरूले देश विदेशबाट हेरिराख्नु भएको छ है।
यो त नहालिदिनु, यो चाहिँ
लु
यहाँ अहिले यहाँ मात्रै भनेको होइन, यो अब कहाँ कहाँ पुग्छ यो कुरा चाहिँ र
नहालिदिनु, कट गरेर।
होइन, सुध्रिनुपर्छ, राम्रो कुरा हो कि।
होइन।
प्रकाश दाई जस्तो समझदार मान्छे।
हो त नि।
मेरो लागि भनेको होइन नि फेरि।
आफ्नो लागि अब माछा आउँछ, म सक्दिनँ। देखेको कुरो यहाँबाट मान्छे जोतेर मर्यो कि मर्यो भने तान्दा कसो होला? म बिमारी थियो, झन् साह्रो भयो म त उठाउनु।
म यो लौरै टेकेर आयो, हातमा तानिहालेँ।
त्यहाँ मान्छे जोत्नुको त कसो होला?
अनि रक्सी नखा, पछि रोग उब्जिएला भन्ने छु मैले।
त्यसो पो त अन्त छोड्नु पर्यो नि, अलिक त थोरै थोरै खानुपर्छ।
रिसाएको होइन।
ल अब बोल्नु पर्यो,
अब तपाईँ आमा र बाउ चुप लाग्नु एकछिन, अब उहाँलाई नै भन्न दिउँ न होइन।
उसले उहाँले बोल्नु पर्यो अब।
ल भन्नु त, आज
लु रिठे दाजु, अब यत्रो यत्रो
भाइरल भइसकेपछि एउटा कुरा त छोड्नु पर्यो नि
यत्रो 35 वर्षपछि दाई भेटिनु भएको छ, दाईको माया लाग्छ कि लाग्दैन भन्नु त?
त्यो त अब लाग्छ नि, दाइको पनि माया लाग्छ। म रक्सी पनि खानु त खान्छु, अलिअलि खान्छु, तर
फेरि हप्तै बोकेर हिँड्नु
छोड्नु हुँदैन, अन्त अलिअलि खानुपर्छ
छोड्दैन न त त्यतिखेर त आफ्नो घर भनेर आउनुभयो दाई, सबैले सहयोग गर्दै हुनुहुन्छ, अब माया गर्दै हुनुहुन्छ सबैले, छोडिदिनु ल दाई।
बानी पनि छ नि, गनाउने भएर खानै मन लाग्छ।
होइन, सट्टै छोडेर मर्छ फेरि, अलिअलि खानै पर्छ।
हेर न फेरि आमा
ए
फेरि आमाले नै सपोर्ट लिँदो रहेछ।
यस्तोहरू चाहिँ नहालिदिनु, गन्छन् गन्छन्हरू
चट्टो खानु
रमाइलो दाई त, आमा त
आमाले पनि अलिअलि खानुपर्छ।
प्रकाश दाईले चाहिँ कहिले खानु भएन?
म पनि खान्छु, फेरि खानु चाहिँ खान्छु, तर म त्यस्तो गर्दिनँ, धेरै मात्ने गरी पनि खाँदिनँ क्या।
लिमिट हुन्छ नि त।
दिइरहेको छ अब त म अनि बाबुआमा बुढाबुढी चाहिँ पाल्नु पऱ्यो होइन, म यतै बस्छु। अनि हाम्रो विद्या दिदीलाई पनि म धेरै धेरै धन्यवाद, नमस्ते भन्न चाहन्छु है। तपाईँहरूकै सहयोगले म यहाँसम्म पुगेँ। अनि अब त्योभन्दा ठुलो कुरा त के थियो र मलाई होइन, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद। फेरि त अनि कसले गरिदिन्छ भन्नु त भनेको थियो,
ए हो,
उतैको ल्याउँदा हुन्छ होला नि त, मन परेको।
भन्नु त त्यस्तो हुँदैन।
बिहे गर्ने अफर आएको थियो अहिले? अहिले अफर आएको थियो?
यतैको गर्ने
कहिले जानु जन्ती हामी अनि?
अब यतैको गर्ने भयो, यतैको खोजेर होइन, तलको त त्यतिकै भनेको हो।
टाढा हुन्छ होइन।
ल अब अहिले नागरिकता पाइयो छ, ल अब भन त म गर्छु।
हो।
पहिला पो नागरिकता थिएन, अनि तिनीहरूले त के दिन्छु के गर्छु भनेर त लोभ त देखायो नि मलाई।
ए, अनि तपाईँले चाहिँ हेर्नुभएको थियो कि थिएन दाई?
नगर्ने अब।
हजुर, अँ हेरेको थिएन, मलाई आश पनि थिएन त्यतिखेर।
केटी हेर्नुभएको थियो थिएन उता? किन?
अर्कै घरमा बसेर चाहिँ अनि कसरी पाल्ने होइन,
हो
अर्को घरमा बसेर बुढीले भने त बिहा गऱ्यो भने त भोलि केही न केही हुन्छ।
हो।
आफू पनि त्यहीँ बस्यो, बुढीलाई पनि त्यहीँ राख्यो।
अफ गर, अफ गर, अफ गर। अनि हजुरलाई त नागरिकता पनि बनाइदिन खोज्नु त भएको रहेछ नि
खोज्नु त गरेकै हो, हो
उता। हो हो, सत्य कुरा हो।
सत्य कुरा हो।
हजुर
नागरिकता बनाइदिनु पनि खोजेको थियो, तर अनि भएन।
हो। अनि उता केरुङतिर हुने अङ्कलले उसको भागको जग्गा सबै तपाईँलाई दिनु भने रहेछ काका।
भनेको थियो, हो त्यतिखेर भनेको चाहिँ हो, सत्य नै हो।
हो।
अब त्यतिखेर अहिले म नागरिकता बनाउँछु, ल अब त्यो होइन, अब नागरिकता भइसकेपछि दियो भने त म मान्छु नि, भइहाल्छ नि।
होइन, नागरिकता बनाएर बिहे गरेर पनि यता आएर बस्न चाहनुभयो भने हुन्छ, welcome छ भन्नुभएको थियो।
अँ अहिले भर्खर एकछिन।
आहा, जेठी आमामा चाहिँ ला मम्मी कति खुसी हुनुभएको छ।
हजुर, अनि पहिला पो नागरिकता थिएन, बिहा गरेर सम्पत्ति दिन्छु भनेर भनेको थियो क्या।
हजुर
अब अहिले पनि त्यस्तो भने त हुन्थ्यो नि, अहिले त्यति भन्दैन फेरि,
होइन भन्नुहुन्छ होला अहिले पनि।
भन्नु त भन्छ नि
होइन, अहिले त धेरै माया छ नि, तपाईँलाई माया छ कि छैन भन्नु त त्यो परिवारको?
छ। मलाई पनि अब सानैदेखि त्यहाँ बसेको माया छ।
तपाईँ भन्नु न, एउटा घरमा पालेको जनावरको त कति माया लाग्छ।
अँ माया छ, त्यो गाउँको पनि माया छ, साथीभाइको पनि माया छ होइन।
जमुना जन्म नानी दुईजना थियो, एउटा दार्जिलिङमा छ अहिले छोरी। दुईजना रगत मासीले भेटेर लालमोती मैले बोकेर लगो, एउटा पोखरोमा दुईजना हालेर लगेर 3 दिन 4 दिन मैले दबाई पानी सुई लगाई रुयो। अनि राति एकखेप झ्याप्प बिजुली जाँदो रहेछ, लाइन गएपछि यति लामो भएको अम्लो पयालो अम्लो बोक्ने म त आया आक्का भन्ने ठाउँमा त यसरी छुइकै नहाल्दो रहेछ, सबै थाम्लो जस्तो गरेर हिँड्दो रहेछ। अनि एउटा भुजेल अस्पतालले नसकेर सुकुवामा निकालेको रहेछ।
बिर्सेको छैन, हातमा भाटियो अनि छेउमा।
त्यो दाजु आयो भनेर लामो स्वरले आया गर्दै थियो, फुत्त निस्केर त त्यो पलङमा घचघचत हल्लाइदियो। त्यहाँ चाहिँ आयो यो पनि भनेन, त्यो भुजेल बिहान छङ्ग हुँदा त मरि पनि गयो।
आउने छोड्यो, केही हुँदैन।
लु नहुने रहेछ भनेर त्यो यो नानीहरू पनि बोकेर घरमै लगो। बाटोमा ठुलो असनार पानी पर्यो, ल भिजेर अब मर्छ होला भनेर त्यो पहिला झोडा बस्नेको घर बनाएको रहेछ, खाली मान्छे नबसेको 3 घर, त्यो मुनि ओत लाग्यो। दुईजना यो यहाँ खुट्टा सिउरेर यसरी यो खुट्टा यता उगारेर एउटा पिठ्युङमा बोकेको छ, एक्लै छु भयो। यताबाट नि यस्तै चुरुरु छेर्छ, रातै यता पनि छेरेको छेरेकै छ, सिनो गनाइसक्यो। अनि त्यो पानीले पखाल्यो। फेरि देउनीमा लगेर नानी दुई लडाइरहेको र आफू नुहायो, नानी यो नुहायो, लगेर घरमा लगेर संसारीलाई लु लुडी मार्की होला देसानै होला भनेर एक जोर परेवा पन्छीको भाकल गर्यो। अनि भोलि जस्तो दिदी अलिक भात पनि खान्छु, एउटा दुनी गाई थियो, यति दुध भात खाँदा खाँदा त्यतिको निको भइगयो त्यो बाधा उचालेपछि। अनि एउटा
अनि मैले सोध्न खोजेको, तपाईँहरू झापाबाट कति सालमा यहाँ आउनुभयो?
खोइ त्यो साल चाहिँ त्यो भुइँचालो, ठुलो भुइँचालो आयो नि, हो त्यो सालमै आएको यहाँ। कुन सालको हो भुइँचालो आएको?
45 सालमा हो?
45 सालमा होइन, 45
कि 80को भुइँचालो? ए 45 साल।
45 साल हो।
त्यो धरान भत्काएर खिच्यो नि,
हो, 45।
हामीले त 72को मात्रै थाहा पायौँ।
धरान फुट्टो पाऱ्यो नि, हो त्यो सालमा।
अब उहाँ चाहिँ अलिकति उहाँको कुरा गरौँ न। उहाँ चाहिँ कति सालमा तपाईँलाई सम्झना छ, के भनेर काठमाडौँ जानुभएको थियो? आमालाई, आमा बताइदिनु, अलिअलि सम्झना होला नि त। झापामा कत्रो हुनुहुन्थ्यो प्रकाश दाई,
झापामा
सम्झना त छ नि त, अब साथीले गलाइछ बुझ्नु लागेको, अनि त्यतै हराएको नि त।
के भनेर जानुभएको थियो?
त्यो एउटा राजु राजु भन्ने तामाङ थियो, त्यसले लो काठमाडौँमा घरेलु कारखाना खोलेको छ जाऊ भनेर कारखानामा लगेछ।
अनि यत्रो 9 वर्षकैलाई चाहिँ किन पठाउनु भयो त नि?
अनि अब यो पनि लागिहाल्यो। फेरि त्यसपछि त
लु यहाँ आमालाई नि एउटा ओछ्यान दिनु।
आएन, हरायो भनेर फेरि मैले खोज्नु गयो।
त्यो निकाल्नु त
खोज्नु जाँदा चाबेल सबै खोजेर हिँड्यो, भेटेन।
सबैले देख्छ
ए काठमाडौँ जानुभयो खोज्नु?
खोज्नु जाँदाखेरि बेसी सबै खोज्यो, चाबेलदेखि हराएको खोज्नु गएर उसमा गोकर्णमा भेट्यो
आमा यता बस्नु न, आमालाई ओछ्याइदिनु।
को भेट्नुभयो?
यसलाई। अनि पाले राखेको रहेछ, त्यो पालेले पस्नु दिएन मलाई उता अर्को कारखानामा रमी जस्तै लाग्यो त होइन, त्यसै रमी धेरै हिँडेको रहेछ। अनि ठिक छ, तेरो छोराले छोरा चिन्छ अरे, किन चिन्नु, म चिन्छु नि भनेको त तेरो छोराले बाउ चिन्ला गरेर यसले ऊ पराइदिए, मेरो बाउ आएछ भनेर छोप्टाइगयो। ए हो नै रहेछ र त्यहाँ।
अनि त्यो बेला किन लिएर आउनु भएन त?
र त त्यही बेला लिएर आयो, फेरि लिएर आयो, एक बर्खा कोदो पनि रोप्यो।
लिएर आयो दिदी भाइ गएको नि त माथि अन्तरी नि लगेको।
ए लिएर पनि आउनुभयो?
आदिया एउटा तामाङै आदिया दिएको थियो खेतमा, कोदो रोप्यो।
त्यसै पो हराएको त।
अनि
ए उता झापामा कि यता ल्याउनु?
यता आउनु है माइली,
ए झापामा लिएर आउनुभयो।
झापामा लिएर आयो। अनि
ए
आज माइली होइन साइलीहरू बस्नु
त्यहाँदेखि त दिदी र दाजु हो होइन,
तपाईँ चाहिँ
साइली ए माइली ऊ साइली
महिला र अन्तरिता
माइला भाइ नि चिम्से
साइला के भन्छ त्यो चिम्से?
भरे देखिहाल्छ प्रत्यक्षदर्शी
भयो,
चिम्से भनेपछि भाइ हो नि।
भाइ त हो
अनि बिचमा ल्याउनु भएको रहेछ, कहिले चाहिँ ल्याउनु भएको रहेछ?
अन्तरिता दिदी होला।
अन्तरी दिदी।
अनि दुईजना लगेर गयो। त्यहाँदेखि त लो कारखाना टुट्यो भनेर त लाने पालेले छोडिदिन्छ, यसको घाउ पनि होला। इँटा कता पानी गरेर इनारबाट पानी निकाल्दा इँटा झरेर हो कि के भएर कति टाढा सिलाइ गर्यो पनि भन्यो। अनि पश्चिमपट्टिको केटा थियो, त्यो पश्चिमपट्टिको केटासँग घरेलु टुट्यो, लु के गर्ने केटा हो, कता त जाने लु भन्नु चाहिँ त्यसै त्यो केटाहरूसँग हिँडेछ नि।
ए भनेको पहिलोचोटि उहाँलाई फेरि लिएर आउनुभयो, अनि फेरि दोस्रोचोटि?
लिएर फेरि दोस्रो गएपछि त्यसरी आएर आएको।
ए दोस्रोचोटि चाहिँ कोसँग जानुभएको थियो?
र त पश्चिमपट्टिको त्यही पाले भन्ने, पाले भन्ने तल आफ्नै गाउँको राजराज भन्ने तामाङ थियो, त्यसले लगेको।
ए पालेसँग। ए
अनि त्यो दुईजना चाहिँ मैले चिठी गर्दा गर्दा त्यति बेला यसो फुटमुनी थिएन, चिठी हान्न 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 बल्ल बल्ल त्यो दुई बहिनी
अनि दोस्रोचोटि उहाँ काठमाडौँ जानुभयो अनि हराउनु भयो, त्यो बेला चाहिँ तपाईँले खोज्नुभयो कि भने?
खोजेन। पछिल्लो पालमा त दुई बहिनी चिठी, दुईजना चाहिँ चिठीको भरमै आइसक्यो, ल्याइदियो। अनि छोरा त हरायो त पश्चिमको केटासँग कहाँ गयो गयो भन्यो। अनि त्यसलाई पनि मैले त्यसलाई यसो गर्छु, नभए चौकीमा पुलिस लगाउँछु, छिटो खोजेर ल्यायो भन्न त्यसले ल्याउनु सकेन। अब पश्चिमपट्टि गएको पछि आउँछ होला भन्यो। अनि मैले आफूले पनि अब त्यत्रो वर्ष पर्ख्यो, ल्याउनु पनि सकेन। अनि ल अब आफ्नै मान्छेहरू पछि होला त, मरिगएन भने छोरी मान्छे भए हराउँथ्यो पनि होला, छोरा मान्छे भन्न ए जुङ्गा दारी फुलेर पनि भेट्नु त आउला नि, आउँछ होला नि भन्ने मनमा सोचेर हामी यता आइगयो। त्यहाँदेखि त खोजी हिँड्नु छैन। अनि पछि त्यत्रो वर्षमा मिडियाले भेटेछ, कहाँको हिमालतिर पो भेटेको रहेछ।
यो बिचमा जस्तो यतिका वर्ष हराउनु भयो नि त बुवालाई, आमालाई, उहाँ भाइलाई होइन, उहाँ चाहिँ अब भेटिन्छ जस्तो लागेको थियो कि थिएन?
हजुर हजुर, के भेट्नु त भेट्छ होला, तर हामीले भेट्नुहुन्न। उसैले भाग्यमा छ भने उसैले दारी जुङ्गा फुलेको बेला जन्मथल चिनेर आयो भने आउँछ होला नि भनेको त अब भर्खरकै जस्तो छ अहिले।
दारी जुङ्गा नखोली नै आउनु भयो नि।
अब एउटा मनमा भर्खरकै छ नि।
रिक्सेभन्दा भर्खरको देख्नु भएको छ। अब फर्केर आउनुभयो होइन?
सबैभन्दा ह्यान्डसम।
अनि ऊ भनेको कन्ने केटा, म दुईजनाको बाउ भने।
भन्ने बुवाले।
त कहाँ छ?
अनि मिडियाले लिएर या तल झापामा लिएर, झापाको जन्मथल त यसले बिर्सेको रहेनछ। अब उहाँ माथि कहाँको हिमालमा भेट्दा कहाँ हो घर भनेर सोद्धा झापा, झापा बिर्सेको रहेनछ। झापा भद्रपुर भनेछ, जन्मथल भद्रपुरमा। अनि त्यहाँ पुग्नु सक्छ भन्दा सक्छु, अब चिनेको किन नपुग्नु। अनि देउनी पुलमा पुगेपछि चाहिँ बाटो त यो कस्तो त्यो चाहिँ नबिर्सिँदो रहेछ फेरि, बाटो त सानो सानो गोराटो ठाडो जाने थियो भनेर थमेर जाँदा त अब घर पनि छैन, मान्छे पनि छैन, आमा बाबा पनि छैन। तर दिदी भेना त थियो नि, दिदी भेना थियो, भेना चाहिँ त भेटेछ, दिदी चाहिँ भेटेन त, कता मेलोतिर गएको थियो।
हामीलाई पिर पऱ्यो नि साह्रो।
अनि बोलाएछ, दिदी चाहिँ बोलाएपछि दिदीले पनि सँगै चिनिहाल्यो, भेना चाहिँले पनि चिनेको नि।
त्यसमा त्यो भिडियोमा एउटा छ नि, दार्जिलिङमा हुँदो रहेछ नि को दिदीहरू छोराहरू तपाईँको,
हजुर,
माइला
त्यो भिडियो आएपछि उता दार्जिलिङबाट त्यो हेर्नुभयो कि भएन, थाहा पाउनुभयो?
मै हेरेको छैन, भेटेको छैन नि, आएको छैन, दार्जिलिङमा त आएको छैन, झापादेखि त थाहा पायो नि।
टेलिफोन आएको छैन? दार्जिलिङबाट आएको छैन? ऊ थाहा पाइहाल्नुभयो उहाँहरूले त, दार्जिलिङमा थाहा पाउनु होला अब त।
अब त पायो होला कि, तर फोन गर्थ्यो सदा त फोन गरेकै छैन।
प्रकाश दाईलाई भन्ने नम्बरै कसरी थाहा पाउनु त होइन?
हजुर, अनि
अब जस्तो प्रकाश दाई त अब यहाँ आउनुभयो, भोलि नागरिकता पाउनुहुन्छ होइन?
हजुर
अब छोराले चाहिँ अब जस्तो अघि पनि उहाँले भन्नुभयो नि त, म त कन्या केटा भन्नुभयो, अब छोराले यहाँ बसेर घरबार गरोस्, राम्रो गरी खाओस्, अथवा झापाई जाओस्, अथवा फेरि चुम भ्याली फर्कियोस्, अथवा काठमाडौँ जाओस्, तपाईँको के कस्तो लागेको छ, के भन्नुहुन्छ?
हजुर हजुर, अब त अब हजुरहरूले जग्गा पनि घर पनि बनाइदिने भयो, अनि बसेर खान्छ होला। अब एउटा बिहे गरिदिनु पर्ला भनेर आशा चाहिँ त्यही ठुलो छ नि। अब बल्ल बल्ल आएको एउटा बुहारी त पाउँछ होला नि।
अनि प्रकाश दाई, सबैको जोड त तपाईँको बिहेमा देखियो त यहाँ त, के भन्नुहुन्छ?
अनि अरू के त घर बार
अब सबैले त्यस्तै भन्छ भने गरौँला नि, गर्छु।
घर
भतिजको अस्ति कुरो त्यही थियो।
अब बस्ने घर पनि बनाइदिने भयो हजुरहरूले, र पनि जग्गा पनि मिलाइदियो, घर पनि बनाइदिने भयो। पस्नु मात्रै दसैँ अगाडि नै घरमा पसाउने, दसैँ मनाउने भन्नै छ, भोलिदेखि सुरु गर्ने भन्नै छ। र म पनि ठुलो
बिहे त चुम भ्यालीमा नि गरिदिने भन्दै थिएँ, भनेपछि अब यताको गर्ने कि उताको गर्ने भयो क्या? दाइलाई रोजाउनु पर्छ, यतै गर्न मन छ कि चुम भ्याली?
चुम्बेली त अनि कसले गरिदिन्छ भन्नु त भनेको थियो।
ए हो,
उतैको ल्याउँदा हुन्छ होला नि त, मन परेको।
बिहे गर्ने अफर आएको थियो अहिले?
त्यस्तो हुँदैन।
अहिले अफर आएको थियो?
यतैको गर्ने।
कहिले जानु जन्ती हामी?
खोजेर होइन, तलको त त्यतिकै भनेको ल अब अहिले नागरिकता पाइयो छ,
टाढा हुन्छ होइन?
हो,
ल अब भन त म गर्छु। पहिला पो नागरिकता थिएन, अनि तिनीहरूले त के दिन्छु के गर्छु भनेर त लोभ त देखायो नि मलाई।
ए, अनि तपाईँले चाहिँ हेर्नुभएको थियो कि थिएन दाइ?
चुङभ्याङले नगर्ने भयो।
केटी हेर्नुभएको थियो थिएन उता?
हेरेको थिएन, मलाई आश पनि थिएन त्यतिखेर।
किन?
अर्कै घरमा बसेर चाहिँ अनि कसरी पाल्ने होइन?
हो,
अर्को घरमा बसेर बुढीले भने त बिहा गऱ्यो भने त भोलि केही न केही हुन्छ।
हो।
आफू पनि त्यहीँ बस्यो, बुढीलाई पनि त्यहीँ राख्यो।
अफ गर, अफ गर, अफ गर। अनि हजुरलाई त नागरिकता पनि बनाइदिन खोज्नु त भएको रहेछ नि।
खोज्नु त गरेकै हो हो,
उता। हो हो, सत्य कुरा हो।
सत्य कुरा हो।
हजुर,
नागरिकता बनाइदिनु पनि खोजेको थियो, तर अनि भएन।
हो, अनि उता केरुङतिर हुने अङ्कलले उसको भएको जग्गा सबै तपाईँलाई दिनु भने रहेछ काका।
भनेको थियो, हो, त्यतिखेर भनेको चाहिँ हो, सत्य नै हो।
हो।
अब त्यतिखेर अहिले म नागरिकता बनाउँछु ल अब त्यो होइन, अब नागरिकता भइसकेपछि दियो भने त म मान्छु नि, भइहाल्छ नि।
होइन, नागरिकता बनाएर बिहे गरेर पनि यता आएर बस्न चाहनुभयो भने हुन्छ, welcome छ भन्नुभएको थियो।
अहिले भर्खर एकछिन।
आहा, जेठी आमामा चाहिँ ला मम्मी कति खुसी हुनुभएको छ।
अनि पहिला पो नागरिकता थिएन, बिहा गरेर सम्पत्ति दिन्छु भनेर भनेको थियो के।
हजुर,
अब अहिले पनि त्यस्तो भने त हुन्थ्यो नि, अहिले त्यति भन्दैन फेरि।
होइन भन्नुहुन्छ होला अहिले पनि।
भन्नु त भन्छ नि,
होइन, अहिले त धेरै माया छ नि तपाईँलाई। माया छ कि छैन भन्नु त त्यो परिवारको?
छ। मलाई पनि अब सानैदेखि त्यहाँ बसेको माया छ,
तपाईँ भन्नु न, एउटा घरमा पालेको जनावरको त कति माया लाग्छ।
माया छ, त्यो गाउँको पनि माया छ, साथीभाइको पनि माया छ होइन।
धेरै सम्झिरहेछन् तपाईँलाई चाहिँ, विभिन्न हामी कमेन्ट हेरिरहेछौँ, तपाईँलाई धेरै माया गर्दा रहेछन् है त्यो ठाउँमा।
गर्छ गर्छ। मैले पनि माया त मारेको अब थिएन, अब चाहिँ बाबुआमाको लागि भए पनि माया मान्नु पर्यो।
होइन, फेरि कहिले कसो जान मन छ कि छैन तपाईँलाई?
अब यहाँ केही भइहाल्यो भने चाहिँ अनि एक दुई वर्ष घुम्न जाउँला होइन।
हजुर,
वर्षमा एक दुई वर्षपछि।
एक दुई वर्षपछि घुम्न जाउँला।
अनि यो हजुरको तपाईँहरूको सबैको भिडियो हेरेपछि
एक दुई वर्ष घुम्न जाउँला।
हजुर
अनि प्रधानमन्त्रीले पनि हेर्नुभएछ नि त होइन, अनि उहाँ पनि रुनुभयो अरे होइन।
हजुर,
यहाँ उहाँले लेखेको चाहिँ हेर्नुभयो कि भएन त उहाँहरूले?
लेखेको पढ्नु त आउँदैन नि।
पर्नु आउँदैन।
प्रधानमन्त्रीले उहाँले के लेख्नु भएको छ भने नि,
हजुर
हामी दुःखको आँसुसँग मात्रै परिचित छौँ, चाहे सुखको हुन् वा दुःखका। भावको आयतनको शरीरले थेग्न नसकेपछि आँसु झर्ने रहेछ। हेर्ने कथाको पछिल्लो एपिसोडमा हराएको वर्षहरू हेरे, प्रकाश तामाङ काले मोक्तानको परिवारसँगको मिलनको दृश्यले आँसु आयो। सोचे यस्ता कति प्रकाशहरू वर्षौंदेखि हराएका होलान्। एकपटक प्रकाशलाई भेटेर उहाँको कुरा सुन्न चाहन्छु। विद्या चापागाई प्रभावशाली स्टोरी टेलर हुनुहुन्छ। हेर्ने कथामा उहाँले प्रस्तुत गरेको अरू कैयौँ कथाहरू पनि हेरेको छु। विद्या चापागाईसँग पनि भेटेर यस विषयमा कुरा गर्नेछु। यस मर्मस्पर्शी कथालाई दृश्यमा ल्याइदिएकोमा हेर्ने कथा टिमलाई धन्यवाद भनेर हाम्रो प्रधानमन्त्रीले उहाँको यहाँ तपाईँको यहीँको भिडियो, यही घरको भिडियो हालेर अनि लेख्नु भएको थियो।
हजुर हजुर हजुर
अनि अब हजुरको छोरालाई चाहिँ अब भोलि यहाँ नागरिकता दिएपछि अनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले पनि भेट्न खोज्नु भएको थियो होइन, अस्ति नै भेट्ने कि भन्ने थियो, तर होइन, पहिले नागरिकता उहाँको भएपछि अनि सरकारको तर्फबाट केही गर्नुपर्ने भएको हिसाबले अघि पनि मलाई हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयबाट फोन आएको थियो होइन।
हजुर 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 हजुर
भोलि चाहिँ अब यहाँ प्रकाश दाईको नागरिकता बन्छ अनि उहाँ फेरि एकचोटि काठमाडौँ जानुहुन्छ।
हजुर हजुर हजुर।
सम्भवतः हाम्रो हिरो भतिजसँग काकालाई लानुपर्छ भतिजले, अनि त्यहाँ गएर प्रधानमन्त्रीलाई भेट्ने, अनि उहाँलाई प्रधानमन्त्रीले केही सहयोग घोषणा गर्नुहुन्छ।
हजुर।
अनि मुख्यमन्त्री उहाँ पनि पहिले भोजपुरकै हो, हिक्मत कार्की, हाम्रो यो कोशी प्रदेशको मुख्यमन्त्री।
हजुर।
अनि उहाँले पनि के भन्नुभएको छ भने अब भरे तपाईँहरू यसो घर सल्लाह गर्नु होला, के सहयोग माग्ने प्रदेश सरकारलाई होइन, प्रदेश सरकारले पनि उहाँलाई चाहिँ सहयोग गर्ने भनेर अघि मुख्यमन्त्रीज्यूले पनि उहाँसँगै अघि कुरा गर्नुभयो, उहाँले पनि कुरा गर्नुभएको।
हजुर।
अनि यहाँ प्रधानमन्त्रीको सचिवालयमासँग पनि उहाँले कुरा गर्नुभयो, अघि मुख्यमन्त्रीज्यूसँग पनि अघि कुरा गर्नुभयो। अनि उहाँलाई चाहिँ अघि दाइले सुनाउनु भएन, म अलिकति तपाईँको कुरा सुनाइदिन्छु। उहाँ चुम भ्यालीबाट चाहिँ एकदम उहाँको त्यहाँ भव्य विदाई गर्यो गाउँपालिकाले। त्यहाँ गाउँपालिकाको अध्यक्ष हाम्रो निमा लामाले कोअर्डिनेसन गरेर अनि उहाँसँग कुरा गरेर त्यहाँबाट चाहिँ त्यहाँ गाउँपालिकाको केन्द्रमा अनि उहाँको चाहिँ एकदम भव्य विदाई भयो होइन। गाउँपालिकामा पनि उहाँले उहाँलाई विदाई गर्यो, सम्मान गर्यो। बिचमा गोर्खाको विभिन्न गाउँपालिकामा पनि हजुरको छोराको चाहिँ एकदम विदाई भयो। अनि उहाँ अघि पहिलोचोटि प्लेन चढ्नु भएको छ। अनि काठमाडौँ एयरपोर्टमा पनि अब हामीलाई त प्लेन चढ्न हतार भइरहेको थियो नि त, ढिलो ढिलो एयरपोर्ट पुग्यो।
हजुर हजुर।
उहाँसँग फोटो खिच्नेको चाहिँ यति धेरै भिड थियो, हजुरको छोरासँग खिच्नेको होइन। अनि प्लेनमा पनि अघि तल तुमलिङटार एयरपोर्टमा आएपछि पनि अनि अहिले हजुरको छोरा चाहिँ अब हाम्रो यो हेर्ने कथाको हाम्रो हराएका वर्षहरू विद्या चापागाईको उहाँहरूको टोलीले त्यो भिडियो हेरेर चाहिँ अहिले तपाईँको छोरालाई नचिन्ने कोही पनि छैन हजुर।
हजुर हजुर।
कस्तो लागेछ हजुरलाई चाहिँ?
एकदम ठिकै हो।
हजुर।
अब नचिन्ने चिनेकै सबले चिनेकै राम्रो नि। अब
हजुर।
नचिने को को भन्नु त अलिक नराम्रै हो। आज चिन्यो भोलि नचिन्ने भयो भने त को को हो?
जस्तो यो तपाईँहरूलाई आज जसरी मिलन गराइदिनु भयो नि, हेर्ने कथा विद्या चापागाईलाई के भन्नुहुन्छ?
हजुर, हजुर
अब यो भिडियो खिचिराख्नु भएको छ, त्यो विद्या दिदीले पनि पक्कै अब हेर्नुहुन्छ।
हजुर।
उहाँ त यसपालि आउनु पाउनु भएन, पर्सि त भेट हुन्छ उहाँसँग त।
हजुर हजुर।
प्रधानमन्त्रीलाई भेट्दा त बुवाले, आमाले, दाइले अघि पनि मेरो कुरा भएको थियो, हाम्रो कुरा भएको थियो दिदीसँग।
हजुर।
के भन्नुहुन्छ अब तपाईँहरूको उहाँको कारणले यो पुनर्मिलन भयो नि त, के भन्नुहुन्छ ल भन्नु त बुवा आमा दाइसँग पालै पालो।
अब हामीले त आयो यस्तो सबैले सहयोग गर्यो, राम्रै गराइदियो। हामीले ठुलो हराएको मान्छे भेटाउँदाखेरि एकदम ठुलो ऊ भएको ठुलो भयो नै। तर अहिले अझै पनि बा फेरि जाने हो, बसी खाने हो कि जाने हो कि त्यो पनि सोचै लागिरहेको छ। बसी खायो भने चाहिँ, गरी खायो भने चाहिँ अब एकदम खन्छ गर्छ कि भनेर आशा लागेको ठुलो कुरो चाहिँ। तर सबैले यसरी सहयोग गर्दा त एकदम ठुलो आशा छ नि मलाई पनि।
ल दाइ, बुवाको चासोमा के भन्नुहुन्छ?
म त अब यहीँ बस्ने गरी आएको, अब बाबाआमाले पिर मान्नु पर्दैन है,
बस्न पर्यो अब। भाइ कहाँ कहाँ पुग्छ कसले हेर्छ, म त साह्रो दुःख लाग्यो,
बाबाआमालाई पिर गर्नु पर्दैन, म यहीँ बस्छु। पहिला पो म केही थिएन,
दुःख लाग्यो है।
दुःख लाग्छ अब कसरी बस्ने कसरी बस्ने भनेर पिर थियो नि त।
अब एकाल
अब त यत्रो मलाई सहयोग छ, दिइरहेको छ। अब त म अनि बाबाआमा बुढाबुढी चाहिँ पाल्नु पऱ्यो होइन, म यतै बस्छु। अनि हाम्रो विद्या दिदीलाई पनि म धेरै धेरै धन्यवाद, नमस्ते भन्न चाहन्छु है। तपाईँहरूकै सहयोगले म यहाँसम्म पुगेँ। अनि अब त्योभन्दा ठुलो कुरा त के थियो र मलाई होइन, त्यही भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।